हाम्रो देश भारतवर्ष जब ब्रिटिसको गुलाम थिए त्यतिखेर हामी सम्पूर्ण भारतवासी एक थियौँ। हामी माझ को मुस्लिम, को सिख, को इसाई, को बुद्धिस्ट भन्ने कुरो थिएन। हामी सब एक भएर लडेको थियौँ र ब्रिटिसको साम्राज्यलाई हाम्रो देशबाट हटाएका थियौँ। तर आज देश आजाद भएको 70, 77, 78 साल पछि अब हामी एक अर्का समुदायसँग लड्न थालेका छौँ। हामी मुस्लिम भयौँ, हिन्दू भयौँ, सिख भयौँ, इसाई भयौँ र एकअर्कासँग लडिरहेका छौँ। र यो लडाउनेहरू एक दुईजनाहरू छन् जो आफ्नो फाइदाको निम्ति तपाईँ हामीलाई भाग गरिरहेको छ। हिन्दूले भन्छ हिन्दू खतरामा छ, मुस्लिमले भन्छ मुस्लिम खतरामा छ। यो खतरामा पार्ने व्यक्तिहरू छ। मुस्लिम र हिन्दू कोही खतरामा छैन। यो खतरामा पार्नेहरूदेखि चाहिँ हामी जोगिनुपर्छ। हाम्रो भारतवर्ष यस्तो देश हो जब मुस्लिम दाजुभाइहरूको आफ्नो पर्वमा जब र्याली निक्लिन्छ त हिन्दूहरू बाटोमा निक्लिएर उहाँहरूलाई बधाई दिँदै पानीहरू बाँड्ने कामहरू गरिरहेको हुन्छ भने जब हिन्दूको कुनै पर्वहरू यात्राहरू निक्लिन्छ भने मुस्लिम दाजुभाइहरू बाटोमा निक्लेर बधाई दिँदै पानीहरू बाँड्दै गरेको देशमा कसरी एकअर्कालाई खतरा हुन सक्छ? यो कुरोलाई हामीले बुझ्नुपर्छ। अरूको बहेकामा आउनु हुँदैन। नेपालीमा कहावत छ, कागले कान लग्यो भनेर कागको पछाडि होइन, पहिला आफ्नो कान छाम्नुपर्छ। र यही एक दुईजना फाइदा लुट्नेहरूको पछाडि नहिँडेर हामीले आआफ्नो भाइचारालाई बचाइराख्नुपर्छ। धेरै धेरै धन्यवाद।